पहिलो गेट। बाबु, म, मम्मी र मेरो माइली बहिनी हामी घुम्न गएका थियौँ।
हाम्रो पुन्टे बाबु र म गेटमा पुग्यौँ है।
आज दक्षिणकालीमा मम्मीलाई चाहिँ दर्शन गर्ने मन लागेर हामी चाहिँ पहिलो गेटमा यो नास्ता पसल र यहाँबाट हामी चाहिँ गइरहेका छौँ। दक्षिणकाली वास्तवमै एकदमै सुन्दर ठाउँ छ। हरियाली मौसम, त्यही पनि बर्खाको सिजनमा एकदमै राम्रो देखिएको छ साथीहरू। र यहाँनिर फुल व्यापारीहरू पूजाको सामानहरू किन्दै हुनुहुन्छ मम्मी र बहिनी। तर
नै हामी त लग्ने होइन, मम्मी मात्र
पहिला देखाउने बेला चाहिँ 100 रुपियाँमा यति ठुलो पाउँछ भन्ने, त्यसपछि चाहिँ ठग्दा रहेछन् कि व्यापारीहरू पनि, त्यस्तो देखियो त्यहाँ चाहिँ।
भक्तजनहरू।
र त्यहाँपछि जाँदा जाँदै मम्मीलाई औषधि खुवाउनु पर्ने भयो हुनाले मम्मीलाई काँक्रा खुवाएर औषधि खुवाउनु पर्यो।
ए भक्त यहाँ काँक्रा खाला।
मम्मी काँक्रा खाएर औषधि खाँदै हुनुहुन्छ साथीहरू। र सबै बिहान गएका भक्तजनहरू चाहिँ फर्केर आइसके र हामी चाहिँ अब तलको मन्दिर जानको लागि ओह्रालो झरिरहेका छौँ। लगभग आधा किलोमिटर पनि छैन जस्तो लाग्छ मलाई। त्यति ओह्रालो झऱ्यो भने पहिलो मन्दिर आउँछ दक्षिणकाली माको। दक्षिणकाली माताको मन्दिर आयो। र तल खोलामा चाहिँ सबै ढुङ्गाहरू बनाइरहेको छन्। त्यसलाई चाहिँ मैले के होला भनेर सोद्धाखेरि त्यहाँ त्यो ढुङ्गाको चाहिँ घरको, मलाई घर बनाउने वातावरण मिलोस् र म घर बनायो भने यहाँ आउनेछु भनेर भाकल गर्दा रहेछन् के। एकदमै त्यहाँ पुरै ढुङ्गाहरू थुपारेर घर बनाउने प्रयासमा छन् सबैजना। र त्यो चाहिँ एउटा आस्था रहेछ। त्यहाँ चाहिँ ढुङ्गालाई राखेर घर बनाउने कुराहरू माग्यो भने पुरा हुन्छ भन्ने चाहिँ आस्था विचार रहेछ।
केही नगर्ने रहेछ त, समाउन दिएन।
र यो परेवालाई चाहिँ चोट लागेको हुनाले कस्तो मजाले समाउन दिने, समाएर हामीले चाहिँ त्यसलाई एकछिन खेलायौँ पनि। र आस्था विचार यस्तो हुन्छ साथीहरू। अब कतिको घर बन्छ थाहा छैन। र पहिलो मन्दिरको यो सानो दृश्य मैले तपाईँहरूमाझ राखेको छु। कस्तो लाग्छ कमेन्ट लाइक गर्नुलाई साथीहरू।